कल्पना गर्नुहोस् त, एउटा यस्तो माया जुन कहिल्यै पनि निरन्तर सङ्घर्ष जस्तो लाग्दैन। एउटा यस्तो सम्बन्ध जहाँ संवाद गर्नु भनेको ठ्याक्कै आफ्नो सबैभन्दा मिल्ने साथीसँग घण्टौंसम्म कुरा गरे जस्तै एकदमै सहज र प्राकृतिक लाग्छ। अचम्मको कुरा छ नि, हैन? आजको हाम्रो यस प्रस्तुतिमा हामी एउटा यस्तो सम्बन्धको गतिशीलतालाई हेर्दैछौँ जसले सामान्य रोमान्सको परिभाषालाई नै पार गरिदिन्छ। यहाँ शुद्ध समझ र सञ्चारमा आधारित गहिरो अनि अटुट सम्बन्धको कुरा आउँछ। आजको यस विशेष प्रस्तुतिमा स्वागत छ। हाम्रो आजको विषय हो मिथुन र तुला राशिको सुमधुर श्वास। यो सम्बन्ध कसरी नाटक र तनावबाट धेरै टाढा एकदमै हल्का र सुन्दर सन्तुलनमा अघि बढ्छ, त्यसबारे हामी कुरा गर्नेछौँ। ल अब पहिलो भागमा प्रवेश गरौँ, उत्सुकता र शान्त सन्तुलनको अद्भुत मिलन।
ज्योतिषशास्त्र अनुसार मिथुन र तुला दुवै एउटै विशिष्ट श्रेणीमा पर्दछन्। सुन्नुहोस् है, यी दुवै वायु राशि अर्थात् एयर साइन हुन्। यसको सीधा अर्थ के हो भने यी राशिहरू मुख्यतया सञ्चार र बौद्धिक समझद्वारा सञ्चालित हुन्छन्। भावनाहरूको भारी आदिभन्दा पर उनीहरूको सम्बन्ध मानसिक तरङ्गहरूमा फस्टाउँछ। यो हृदयको मात्र मिलन होइन, यो त मस्तिष्कको पनि त्यत्तिकै गहिरो मिलन हो।
ठिक छ, यसलाई अलिक गहिराईमा बुझौँ। यी दुई बीचको उत्कृष्ट सन्तुलनलाई हेरौँ त। एकातिर मिथुन छ जसले सम्बन्धमा एकदमै ऊर्जावान गतिशीलता ल्याउँछ, सधैँ उत्सुक, चञ्चल र नयाँ नयाँ विचारहरूले भरिएको। अनि अर्कोतिर तुला छ जसले शान्त र सुन्दर स्थिरता प्रदान गर्छ, विचारशील र सधैँ सद्भाव खोज्ने। यसलाई यसरी बुझौँ, मिथुनले कुराकानीमा ऊर्जा र गति थप्छ भने तुलाले त्यसलाई सन्तुलन र गहिरो अर्थ दिन्छ। साँच्ची गजबको तालमेल होइन त?
अब लागौं दोस्रो भागतिर, मायाको साँचो भाषा। यहाँ हामी उनीहरूले कसरी एकअर्कासँग आफ्नो भावना सार्छन् भन्ने हेर्छौं।
अब यहाँनिर साँच्चै नै एउटा चाखलाग्दो कुरा के छ भने यी दुईले माया एकदमै फरक फरक तरिकाले व्यक्त गर्छन्, तर पनि एउटा पजलका टुक्राहरू जस्तै उनीहरू पूर्ण रूपमा एक आपसमा जोडिन्छन्। कसरी? मिथुनले आफ्ना भावनाहरू शब्द, हास्य र ध्यानाकर्षण मार्फत व्यक्त गर्दछ, तर तुलाले रोमान्स र गहिरो भावनात्मक समझ मार्फत आफ्नो माया दर्शाउँछ। उनीहरू मानौ एउटै भाषाका फरक लहजा बोल्छन्, जसले गर्दा सम्बन्धमा अत्यन्तै सन्तोषजनक र सहयोगी वातावरण सृजना हुन्छ।
यो गतिशीलता उनीहरूको दैनिक जीवनमा प्रत्यक्ष देख्न सकिन्छ। एउटा रमाइलो दृश्यको कल्पना गर्नुहोस् त। उनीहरू सँगै नयाँ ठाउँहरूमा यात्रा गर्दैछन्, साथीहरूको ठूलो समूहसँग रमाइलो गर्दैछन् वा कुनै कफी पसलको कुनामा बसेर घण्टौंसम्म कुरा गर्दै र हाँस्दैछन्। उनीहरूको सम्बन्ध यस्तै अनन्त कुराकानी र साझा अनुभवहरूमा रमाउँछ। कुनै बोझ छैन, मात्र साझा खुसीको एकदमै सहज र प्राकृतिक प्रवाह।
र यही कुराले यो सम्बन्धलाई पूर्ण रूपमा परिभाषित गर्छ। यो केवल माया मात्र होइन, यो मित्रता, साझेदारी र गहिरो सम्बन्ध सबै एकै ठाउँमा हो। यो जोडी उत्कृष्ट साथी र प्रेमीको साँच्चीकै नै एक सुनौलो मानक हो। उनीहरू एक अर्कालाई सतही रूपमा मात्र होइन, गहिराईबाटै बुझ्दछन्।
अब जाउँ तेस्रो भागमा, सामान्य विवादहरूको व्यवस्थापन। आखिर जतिसुकै राम्रो सम्बन्ध भए पनि सानातिना कुराहरू त आउँछन् नै।
हेर्नुहोस्, पानीको सबैभन्दा शान्त प्रवाहमा पनि सानातिना छालहरू त पक्कै आउँछन्। मिथुनमा कहिलेकाहीँ अलि अस्थिर हुने प्रवृत्ति हुन्छ भने तुलाले शान्ति कायम राख्नको लागि ठोस निर्णयहरू गर्नबाट जोगिन खोज्छ। यसले गर्दा कहिलेकाहीँ महत्त्वपूर्ण कुराकानीमा ढिलाइ आउन सक्छ। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने यी केवल यात्रामा आउने साना अवरोधहरू मात्र हुन्। यहाँ कुनै ठूला र विस्फोटक झगडाहरू हुँदैनन्।
र यसले एउटा महत्त्वपूर्ण कुरालाई उत्कृष्ट रूपमा चित्रण गर्छ। जब कुनै गलत बुझाइ उत्पन्न हुन्छ, उनीहरू रिसाएर वा घुर्की लगाएर बस्दैनन्। उनीहरूसँग तनाव कम गर्ने एउटा अचूक र भरपर्दो हतियार छ, इमान्दार र स्पष्ट संवाद। खुलेर कुरा गरेर र एक अर्काको दृष्टिकोणलाई बुझेर उनीहरूले तुरन्तै आफ्नो सम्बन्धको सन्तुलन र सद्भावलाई पूर्ण रूपमा पुनर्स्थापित गर्छन्।
हाम्रो अन्तिम खण्ड, जीवनभरको वायु सद्भाव। आउनुहोस्, उनीहरूको दीर्घकालीन सम्बन्धलाई हेरौँ।
त्यसो भए यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने दीर्घकालीन रूपमा उनीहरूले सँगै एउटा निकै सुन्दर जीवन निर्माण गर्छन्। मिथुन त्यो इन्जिन हो जसले सम्बन्धलाई सधैँ रोमाञ्चक र निरन्तर विकासशील राख्छ, कहिल्यै बोरिङ हुन दिँदैन। अर्कोतर्फ तुला त्यो बलियो आधार हो जसले सम्बन्धलाई सन्तुलित, शान्त र भावनात्मक रूपमा जोडेर राख्छ। यो उत्सुकता र भावनात्मक जागरुकताको एकदमै सिद्ध सन्तुलन हो।
यो सुन्दर सम्बन्धले हामीलाई एउटा निकै महत्त्वपूर्ण सत्यको स्मरण गराउँछ। माया सधैँ जटिल र भारी हुनु पर्दैन। कहिलेकाहीँ यो मात्र सही महसुस हुन्छ। यो गतिशीलतालाई हेर्दा के प्रमाणित हुन्छ भने आनन्द, आराम र तनावमुक्त सम्बन्ध पनि कुनै तीव्र र अस्तव्यस्त जोश जत्तिकै वा सायद त्योभन्दा अझ बढी शक्तिशाली हुन्छ। यो भनेको एउटा खुसीले भरिएको एकदमै आरामदायी र सुरक्षित माया हो।
आजको यस प्रस्तुतिको अन्त्यमा आइपुग्दा म तपाईहरूलाई यो अन्तिम र शक्तिशाली विचारका साथ छोड्न चाहन्छु। मिथुनले कुराकानी ल्याउँछ, तुलाले यसलाई अर्थ दिन्छ। यही सिद्ध र सहज सन्तुलन नै त्यो मुख्य कुरा हो जसले यो सम्बन्धलाई यति धेरै आकर्षक र बलियो बनाउँछ। साँचो सद्भावको यो छोटो अन्वेषणमा आज हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। ज्ञान र समझको यो रोमाञ्चक यात्रा अझै अघि बढ्दै जानेछ।